म गरिमाको पूर्व सम्पादक। मैले यहाँ 31 वर्ष सेवा गरेँ। अहिले म दुवै किडनी ड्यामेज भएको हुनाले हप्ताको 3 पटक मैले डायलिसिस गरिरहेको छु।
यिनी हुन् तेज कुमार श्रेष्ठ, साहित्यिक मासिक पत्रिका गरिमाका पूर्व सम्पादक।
मैले पटक पटक महाप्रबन्धकलाई अनुरोध गर्दा पनि मैले उपचार गर्ने पैसा समेत पाइनँ।
जीवनको 31 वर्ष उनले साझा प्रकाशनको सेवामा बिताए।
भनेपछि यस्तो महाप्रबन्धक यहाँ बस्नुभन्दा यहाँ कुर्सी छोडेर गयो भने हुन्छ भने दुवै किडनी ड्यामेज भएको हुनाले हप्ताको 3 पटक मैले डायलिसिस गरिरहेको छु।
अहिले उनी मृगौला सम्बन्धी रोगले ग्रस्त छन्, तर आफैले कमाएको उपदान समेत उनले पाउन सकेका छैनन् 3 दशक सेवा दिएको संस्थाबाट।
मैले पटक पटक महाप्रबन्धकलाई अनुरोध गर्दा पनि मैले उपचार गर्ने पैसा समेत पाइनँ। भनेपछि यस्तो महाप्रबन्धक यहाँ बस्नुभन्दा यहाँ कुर्सी छोडेर गयो भने हुन्छ भन्ने मेरो चाहिँ भनाइ छ। यति।
श्रेष्ठ मात्र नभएर लामो समय साझा प्रकाशनलाई सेवा दिएका अन्य 127 कर्मचारीको अवस्था पनि उस्तै छ। रकम अभावका कारण स्वास्थ्य उपचार गर्न नपाउँदा 2 जना कर्मचारीले ज्यान गुमाइसकेका छन्। एक कर्मचारीका श्रीमतीको मृत्युको 4 दिन बितिसकेको छ, तर रकम अभावका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उनले शव समेत बुझ्न सकेका छैनन्।
यही बीचमा हाम्रा दुईजना साथीहरूलाई हामीले गुमाइसक्यौँ भने एकजना साथीको परिवार समेत उहाँ स्वास्थ्य उपचारको रकम नपाएको कारणले गर्दा जहाँ कि उहाँले 16-17 लाख रुपियाँ पाउनुहुन्थ्यो, 4 लाख रुपियाँको भएदेखि उहाँ बच्नुहुन्थ्यो, तर परिस्थितिवश आज 4 दिन भयो उहाँ बित्नुभयो। त्यसकारण।
साझा प्रकाशनका पूर्व कर्मचारीहरू अहिले कार्यालय प्राङ्गणमै धरनामा बसेका छन्। उनीहरूले आफूले पाउनुपर्ने उपदान लगायतका सुविधा तत्काल उपलब्ध गराउनु पर्ने माग गर्दै आएका छन्।
आफूले जिन्दगीभरि कमाइ गरेको हाम्रो वृद्ध अवस्थामा घरमा बसेर खाने यो चारो हो। यो चारो नभइसकेपछि हामी भोकै छौँ। भोकको आवाज निस्किएको छ यहाँ, तर हामी शान्तिपूर्ण किसिमले आन्दोलनमा बसेका छौँ। उहाँ चाहिँ अहिले।
उता साझा प्रकाशन व्यवस्थापनले भने समस्यालाई लम्बाउँदै गएको छ। कार्यालय प्राङ्गणमा धरनामा बसेका कर्मचारीको माग सम्बोधन कसरी गर्ने भन्दा पनि महाप्रबन्धक डोलेन्द्र शर्मा समेत भाग्दै हिँडेका छन्। कर्मचारीले सेवा दिएपछि सुविधा पाउनु उसको अधिकार हो, तर साझा प्रकाशन व्यवस्थापनले कर्मचारीको जायज माग कहिले सम्बोधन गर्ने हो, यो त भविष्यले नै बताउनेछ। क्यामेरामा धर्म आचार्यका साथ शिवानी बुढाथोकीको रिपोर्ट,